नेपाल प्रहरीले च्याप्प समातेर फोहोरमा हालिरहेको अवस्थामा अहिले भ्रष्टाचार विरुद्ध नारा देशव्यापी रूपमा लागिरहेको छ। के भन्न चाहनुहुन्छ तपाईँ आम नागरिक भएको हिसाबले भ्रष्टाचार विरुद्ध कार्यक्रममा आज उपस्थित हुनुहुन्छ?
भ्रष्टाचारीहरू यो 2 करोड 92 लाखको चाहिँ नेपाल हो, केही भ्रष्टाचारीहरूको मात्रै होइन यो मुलुक। भ्रष्टाचारीहरू एक एकलाई चाहिँ अब चाहिँ कारवाही गरेर यिनलाई जेलमा चाहिँ नहालेसम्म यो सरकारले नछोडोस्। सरकारले चाहिँ एकदम मजबुत भएर लागोस्। यो केही दुई चारजना एक दुई हजार दुई चार हजार भ्रष्टाचारीहरूको मात्रै होइन यो मुलुक। गरिब जनताले बिहान के बिहान खान नसक्ने, बेलुका खान नसक्ने मान्छेले कर तिरेको पैसा हो। स्विस ब्याङ्कमा लगेर राखेका छन् लुटेराहरू। तिमी लुटेराहरूलाई चाहिँ यो जुन कसले दियो भ्रष्टाचारीहरू आत्मसमर्पण गर, होइन भने जेलमा जान पर्छ। सरकारले खुट्टा नकमाओस्। यिनको विरुद्धमा हामी नेपाली जनता जे गर्न पनि तयार छौँ भ्रष्टाचारको विरुद्धमा। धन्यवाद।
नेपाल प्रहरीले भ्रष्टाचारी सबै भिआइपीहरूलाई नियन्त्रणमा लिन सक्छ, कारवाही गर्न सक्छ, तपाईँलाई के लाग्छ?
नेपाल प्रहरीलाई एकदम फ्री सिभिलमा छोडिदियो भने कोही पनि भ्रष्टाचार बच्नेवाला छैन।
तर यहाँ त ठुला माछाहरू छन् नि, ठुला दलका नेताहरू पनि परेका छन् नि, भ्रष्टाचारमा मुछिएका छन् नि, के उनीहरूलाई समात्न सक्छ नेपाल प्रहरी?
किन सक्दैन? सक्छ। प्रहरी सुरक्षालाई पनि, सुरक्षा बललाई पनि सशक्त रूपमा अगाडि आउनुहोस्। यो देश तपाईँहरूको पनि हो। आज प्रहरीको वर्दीमा भएर मात्रै होइन, यो मुलुक तपाईँहरूको पनि हो। तपाईँहरूले पनि कर तिर्नु भएको छ। यो मुलुक केही भ्रष्टाचारी चाहिँ स्विस ब्याङ्कमा लगेर पैसा राख्ने मान्छेहरूको मात्रै होइन, हाम्रो हो यो मुलुक। यिनीहरू त भागेर कहीँ जालान् है। हामी त हाम्रो यो धरती हो। यो मातृभूमिका अपराधीहरूलाई, मातृभूमिलाई चाहिँ सक्ने यी चाहिँ बदमास जुटाहरूलाई यो पुलिस प्रशासनले सख्त रूपमा कारवाही गरोस्। पुलिसका साथमा नेपाली जनता छन्। सरकारले पनि खुट्टा नकमाओस्। होइन कारवाही गर्न सक्दैन भने नेपाली जनताले चाहिँ यो सिंहदरबार होस् कि कहीँ होस्, यिनलाई छोड्नेवाला छैनन्।
रवि लामिछानेको राजनीतिमा आगमनलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
रवि लामिछानेको राजनीतिलाई मैले यसरी भन्न चाहन्छु, यो मुलुक 46 सालमा आयो बहुदल, आज 34 वर्ष भयो। यो देश भरिकङ्गाल बनाए। विकल्पको रूपमा चाहिँ खडा भएको पार्टी छ। हामीले एकचोटि नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले चाहिँ एकचोटि सत्तामा पुर्यायौँ। भ्रष्टाचारी निर्मूल भएन भने आज यो पार्टीलाई जुन तरिकाले जनताले हेरेका छन् त्यही हिसाब किताबले हेरौँला। एकचोटि हामीले विकल्प दिनपर्छ। बहुदलीय व्यवस्था भनेको यिनको बाउको सम्पत्ति, यिनको वीरता होइन। अरू पनि दल आउन सक्छन्। अब अरू दललाई पनि राम्रो कार्यक्रम नीति लिएर आएछन् भने जनताले विचार गर्नुपर्छ। मेरो भनाइ यति हो।
बाटो छोड्नु, बाटो छोडिदिनु।
स्वागत छ। आज जुन किसिमले चाहिँ भ्रष्टाचार विरुद्ध अभियानमा उपस्थित हुनुभएको छ, रहेका छन्, एउटा मुद्दाहरू मध्येको एउटा मुद्दा फाइल खुलेको छ, यसलाई चाहिँ कसरी लिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले?
हामी अहिले भ्रष्टाचार विरुद्ध केही भ्रष्टाचारको विरुद्धको आवाज बुलन्द गरेर राजनीतिको मैदानमा उभिएको हुनाले हामीले भनेको आम नागरिकको भाषा हामीले बोल्ने हो। हामीले आम नागरिकले के चाहेका छन् भन्ने कुरा नै महत्त्वपूर्ण रूपमा उठाएर नै यो मैदानमा आएको हुनाले आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु। र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात हो। अहिले यो त अहिले बिचमा आएर देखिएको एउटा प्रकरण हो। वर्षौँदेखिका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै खोल्नुपर्छ। हामी किन बोक्ने त्यो भारी? हामीले के बिगारिदिएको छौँ यो देशमा? हामी नयाँ मान्छे भनौँ, नयाँ जेनेरेसन भनौँ, हुर्कँदै गरेको त्यसमा आज भर्खर जन्मिएको मान्छेले भ्रष्टाचारको यो भारी किन बोक्ने? त्यसलाई बिसाउने, पुराना भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने, दोषीलाई कडा कडा कारवाही गर्ने र स्वस्थ स्वच्छ वातावरणमा भ्रष्टाचार मुक्त देश बनाएर अगाडि बढ्ने भन्ने जुन हाम्रो अवधारणा थियो, सिङ्गो देशले यही त भनेको छ। आज हेर्नुहोस्, यहाँ कसले दलको कुरा गरेको छ, यहाँ भएका कुन दलमा भोट हाल्यो कसैलाई थाहा छ? तर हेर्नुहोस्, आज भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। यहाँ मेट्रो हिसाबले व्हिलचेयरमा पनि यहाँ आउनुभएको छ, अन्य आमाहरू आउनु भएको छ। यो भनेको के भने यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनुको निमित्त यो देशका सबै जनता तयार छन्। कि नेताहरू तयार हो, सरकार तयार हो, प्रधानमन्त्री तयार हो, मन्त्रीहरू तयार हो, र सबै तयार हुन् भने यसैपटक यही जोड लगाएर यही बलमा अहिले जुन दलैको यो सकिएको यो हाल छ यसलाई दह्रो बनाएर अहिलेसम्मका भएभरका यो देखिएका 12-13वटा नदेखिएका कयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ।
सर यहाँ म्याडम हुनुहुन्छ अहिले हो।
जुनसुकै पार्टी होस्, हाम्रो साथ।
जुन किसिमले सत्ताधारी भनौँ न कङ्ग्रेसबाट चाहिँ पूर्व केन्द्रीय सदस्यकै नाम आयो, पूर्व गृहमन्त्री पनि उहाँ हुनुहुन्छ र उहाँलाई अहिले गिरफ्तारीमा राखिएको छ पूर्व पक्ष तर पार्टीले चाहिँ निलम्बन गरेको छैन। यद्यपि प्रतिपक्षी एमालेको तर्फबाट त फरार नै अहिले भइसक्नु भयो उहाँ, यद्यपि पार्टीले चाहिँ निलम्बन गर्यो। यसरी चाहिँ सत्तामै रहेका पार्टीले चाहिँ निलम्बन नगर्दाखेरि यो भनौँ न छानबिनलाई कतै प्रभावित बनाउने हो कि लाग्छ तपाईँलाई? के लाग्छ, यो संरक्षण गर्न खोजेको?
यो नहोस् भन्नका लागि हिजो खबरदारी गर्न प्रधानमन्त्रीलाई भेटेको यहाँ यो हामी हुनै दिँदैनौँ। यत्रो नागरिक हेरेर बस्छन्। अब हिजोको चेतना होइन नि यो, नेपाली नागरिकको आजको चेतनामा आएको विकास मात्रै हो नेपालमा भएको विकास। र आजको यो चेतना दलभन्दा माथि उठेर कुनै आफ्नो क्षेत्र, समुदाय, लिङ्ग सबै चिजभन्दा माथि उठेर हामी त्यही खबरदारी गर्दै आएका हौँ। दुई चारजना नेताहरू बसेर मिल्ने रामसाह पार्ने खबरदार भन्नको लागि नै हामी आएका हौँ। यो हुन सक्दैन, हुनै दिँदैन, कसले हुन दिन्छ? नागरिकको रूपमा हुन दिँदैन, नेताको रूपमा छोडिदिनुहोस्, नागरिकको रूपमा। जुन दलले भ्रष्टाचारलाई पालेको छ नि, कसैले भ्रष्टाचारी पाल्यो भने नेपाली जनताले त्यो दल फाल्छ।
कङ्ग्रेसले संरक्षण गरिरहेको छ।
म कुनै दल विशेषको नाम लिन चाहन्न। तपाईँले थाहा पाउनुभयो नेपालको इतिहासमा पहिलोपटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हो। म दल विशेषमा गएर नेता विशेष व्यक्ति विशेषमा गएर टिप्पणी गर्न चाहन्न। तर जुन नाङ्गो नाच भ्रष्टाचारको छ, वरपरका मान्छेहरूले सरुवा फरुवामा मान्छे थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन, राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैन, सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ। अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ। अब त अर्को नागरिक स्तरमा जुन एउटा अनुभूति भएको छ, कतिपय निर्वाचन परिणाम देखाएको छ। नेपाली त हामीले कति भने हो, हामीले मागेको हाम्रो बारेमा धेरै कुरा के हो तिनीहरूको सिद्धान्त भन्नेलाई पनि यति नै थाहा छ कि यिनीहरूले भ्रष्टाचारमा निर्मूल हुनुपर्छ भनेका छन् भन्ने थाहा छ नि। ल यही नै हो हाम्रो भनाइ हो भने यतिलाई भोट हालेको हुन् भने हामी सबैको मागै यो सिङ्गो देशको माग हो, नयाँ पुस्ताको माग हो। त्यस कारणले कसको छोरा, कसको छोरी, कसको श्रीमती, कसको पिसी हो, पिएस हो, कसको स्वकीय सचिव, कसको भान्जो, कसको भाइ, कसको सालो, जोसुकै हो, देशको दुश्मन हो सबै।
मान्यज्यू, जस्तो कि अहिले तपाईँ प्रतिपक्ष हुनुहुन्छ तर कुनै बेला सत्तामा पनि हुनुहुन्थ्यो र यहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनुभएको थियो गृह मन्त्रालयको, त्यतिखेर चाहिँ यी मुद्दाहरू उठेन भन्ने कुरा आइरहेको छ र यहाँले त्यो हेर्न पाउनु भएन कि त्यो वातावरण मिलेन कि के?
मैले होइन, म सुरुवातमा मलाई म हुँदाखेरि यस विषयलाई उजागर गरेर कयौँ मान्छे डेलिगेसन आउनुभएको थियो। तपाईँ आउनुभएपछि आश लागेर आएको भनेर हामीले आउनुभएको थियो। मैले 4-5 चरणमा छलफल अगाडि बढाएको थिएँ। त्यही अगाडि मैले बढेको पनि थिएँ। मैले प्रधानमन्त्रीको बारेमा भने पनि थिएँ, तर मैले समय धेरै पाइनँ। त्यो समय धेरै नपाएको र आफै विभिन्न उल्झनहरूमा परेको हुनाले गर्दा एकजस्तो समय दिन सकिनँ। तर जे भए पनि जसले सुरु गरे तापनि एकदमै खुसी छौँ हामी। जसले गरोस् न, यसै गरी वास स्याबास भन्नु पाइयोस् न। अर्को काण्ड वाइट बडीको काण्ड पनि सरकारले सुरुवात गरेर यसै गरी फुल लिएर उभिन्छौँ नि हामी। प्रतिपक्षमा छौँ भन्ने।